दिन्न कि त्यही भएर
हरि
त्यहाँ भगवान्ले बोलाउनु भएको छ हरिओम गर्न, तिमी नमान्ने, ओम गर्नुपर्छ।
ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। हरि शरण।
जय विघ्नहर्ता गणेश कुमार की जय, लक्ष्मी नारायण भगवान की जय, ब्रह्मा विष्णु महेश्वर की जय, पुत्रदा एकादशी माता की, नीलकंठ बाबा धाम की जय, मनकामना माता की जय, गोलचौपडी लक्ष्मी नारायण मन्दिर की
कविता ऊ त्यहाँ।
देव पार्वती पिता महादेव।
जय। विघ्नहर्ता गणेश कुमार की।
जय।
भान्जी पतञ्जलि है।
आइरहनु भएको छ बजेर आइरहनु।
जय राधेश्याम भगवान की जय, राधा कृष्ण भगवान की।
जय। जय।
ए के गर्नु यस्तो दुःख।
पुत्रदा एकादशी की।
पूर्वोक्त विधिले गर्नुपर्छ। यसको नाम पुत्रदा हो र यस समस्त पापहरूलाई हर्ने भएकी छन्। ल, सब पाप हर्ने एकादशी भयो। त्यसो राम्रो सुन्नु। सिद्धि र कामलाई दिनेवाला नारायण यसका देवता हुन्। चर अचर र तिनै लोकमा यी भन्दा ठुलो कोही पनि छैनन्। राजन, पापलाई हरण गर्ने जुन कथालाई सुन्नाले र गर्नाले हरि भगवान मनुष्यलाई विद्वान र तेजस्वी गरिदिनुहुन्छ, त्यसलाई सुन। भद्रावती नाम गरेको एउटा पुरी छ। त्यहाँ सुकेतु नामक राजा राज्य गर्दछन् र उनकी रानीको नाम शैव हो। पुत्रहीन ती राजाले सन्तानका लागि ठुला ठुला मनोरथले समय व्यतीत गरे, परन्तु सन्तान भएन। यसकारण राजा धेरै कालपर्यन्त धर्मको चिन्ता गर्दथे, अर्थात् धर्मले गर्दो हुँदो विचार गर्दथे कि कुन प्रकारले सन्तान उत्पन्न गरौँ र कहाँ उनलाई राष्ट्र र पुरमा कहीँ पनि उनलाई राष्ट्र र पुरमा कहीँ पनि सुख देखेनन्। यसैले आफ्नी पत्नी शैब्यासहित प्रतिदिन दुखी रहन्थे। रानी र राजा नित्य शोकमा निमग्न रहन्थे र उसका पितृहरूले दिएको तर्पित जललाई उष्णपात गर्दथे र राजा मरेपछि हाम्रा वंशमा कोही छैनन् जसले हामीलाई तर्पणले सन्तुष्टि गरून्। उसका पितृ यस प्रकार स्मरण गर्दै दुखित भएर उनको यस दुःखको मूललाई जानेर राजा पनि दुखी रहन्थे र बन्धु मित्र सुहृद र मन्त्री हात्ती घोडा पथर आदि ती राजालाई केही पनि राम्रो लाग्दैन थियो। ऊ आफ्नो मनमा निराशा भएका थिए कि पुत्रहीन मनुष्यको जन्मको केही पनि फल छैन, किनकि पुत्रहीनको घर शून्य छ। उनको हृदय सदा दुखित रहन्थ्यो। पुत्रको बिना देवता पितृ र मनुष्यको ऋणबाट उत्तीर्ण हुन कहिले पनि सम्भव छैन। यसकारण सम्पूर्ण प्रयत्नले मनुष्य पुत्र उत्पन्न गर्ने चेष्टामा सधैँ लागिरहन्छन्। त्यसलाई यस लोकमा र यस परलोकमा मोक्ष प्राप्त हुन्छ, जसको 100 जन्मको पुण्य उदय हुन्छ र दीर्घायु आरोग्य लक्ष्मी उसका घरमा हुन्छ र पुत्र पौत्र तथा इष्टमित्र हुन्छन्। किनकि पुण्य र विष्णु भक्तिको बिना पुत्र धन र विद्या प्राप्त हुँदैन। यो मेरो सिद्धान्त छ। यसै प्रकार रात दिन चिन्तामा निमग्न ती दुखी रहन्थे र कहिले बिना कहिले आधा रातमा शोक गरिरहन्थे र अन्त्यमा उनले आत्महत्या गर्ने विचार गरेर फेरि तिनले पनि परलोकको दुर्दशा बुझेर र निसन्तान हुनाले आफ्ना शरीरलाई क्षीण देखेर पनि आफ्ना बुद्धिले आफ्नो आत्माको हित विचार गर्दै राजा घोडामा चढेर उस घोर वनमा गएर पुरोहित आदि कसैलाई यो थाहा भएन कि जब मृग र पक्षीहरूले युक्त त्यस गम्भीर वनलाई हेर्दै राजा पुगेर त्यस वनका वृक्षहरूलाई हेर्दै घुम्न लागे। बर, पिपल, बैर, खजुर, कटहर, मुलसी र सप्तपर्ण, तिन्दु र तिलक, साल, ताल, तमाल, सरल, हिँगो र अर्जुन, पाटन, खैर, सक र पलास यी सबै वृक्षको शोभित र
बाजाले हेरिदियो भने म दिइहाल्छु।
मृग, बराह, सिंह र बाँदर र वाल्मीकिबाट निक्लिएका अजिङ्गर तथा बच्चाहरू सहित मतवाला जङ्गली हात्ती, चौडी गाई, कृष्ण मृग, श्रृङ्खला खरायो र वनबिरालो सुराही गाई र हात्तीहरूको चोरमा धेरमा चार दाँत भएका हात्ती आदि राजाले सबै देखे।
ए बेहोरा छैन पटक्कै बेहोरा। बेहोरा नभएको। पटक्कै बजेको आएन।
त्यसलाई देखेर राजाले आफ्ना हात्तीहरूको स्मरण भएर शोकाकुल भएर स्वयं पनि त्यसका बीचमा हिँड्न लागेर कहीँबाट स्यालहरूको शब्द र कहीँबाट उल्लुहरूको शब्द सुनेर राजा भयानक रूपमा हेर्न थाले।
बाजा नरहेछ
यसै प्रकार पंक्षीहरूलाई पनि देखेर विह्वल भएर वनमा घुम्दा राजाले दिउँसोको समयतिर गहनलाई देखे। त भोक र प्यासले घाँटी सुकेर यताउता भड्किँदै चिन्ता गर्न लागे कि मैले कुन चाहिँ यस्तो कर्म गरेछु र उसले जसले गर्दा यस्तो दुखी मिल्यो।
लौटा राखौँ भने कन्थलाई देखेर त त्यहाँ पोलिदिन्छ कि
मैले त पूजा र यज्ञले देवतालाई सन्तुष्ट गरेको छु र समय अनुसार प्रजाले आफ्ना पुत्र समान मानेको छु र मिष्टान्न र दक्षिणा दिएर ब्रह्मालाई सन्तुष्ट गरेको छु।
क्षमा त्यो
यदि सबै गरेर पनि मलाई यस्तो दुःख किन मिल्यो? यसै चिन्तामा डुबेका राजा उदास भएर घोडामा घोर वनमा गएर अगाडि गएपछि पुण्यका प्रभावले कुमुदिनीले सुशोभित मानसरोवरको समान एक मनोहर सरोवरलाई देखेर जसमा धेरै मगर माछाहरू र जलचरहरूले सहित फुलेका कमलहरूले शोभित तथा राजहंस, चकुर र चक्र वाद्य शब्दयम
सोना चाहिएको त कि
सरोवरका समीप राजालाई लक्ष्मीवान अर्थात् ऐश्वर्यवान धेरै मुनिहरूको आश्रमको शुभ फललाई भन्ने भएका निमित्तहरूबाट सूचना पाए।
आज त
राजाको दाहिने आँखा र दाहिने हात समेत करकराउन लाग्यो र त्यस्तो स्फुरण भएको कारण राजाले शुभ लक्षण थाहा भयो र सरोवरको किनारमा मुनिहरूले वेद मन्त्र जप गरिरहेको देखि घोडाबाट उत्रेर राजा मुनिहरूका अगाडि उभिएर फेरि व्रत गर्ने भएका मुनिहरूलाई पृथक पृथक वन्दना गरेर हात जोडेर दण्डवत प्रणाम गरेर राजा धेरै खुसी भएर मुनिगणहरू पनि खुसी भएर भन्न लागे कि हामी तिम्रा उप प्रसन्न छौँ। हे राजन, तिम्रो जे इच्छा छ भन, वर माग। यो सुनेर राजा भन्न लागे कि हे तपस्वीगण, तपाईँहरू को हुनुहुन्छ र तपाईँहरूको के नाम हो र तपाईँ के कारणले यहाँ आउनुभएको हो? मसँग यथावत भन्नुहोस्। मुनिहरू भन्छन् कि हे राजन, हामीहरू विश्वदेव हौँ र यहाँ स्नान गर्नको लागि आएका हौँ। हे राजन, आज पुत्रदा नामको एकादशी हुन् र आजका 5 दिनपछि माघ आरम्भ हुन्छ।
पुत्रको इच्छा गर्नेलाई यो शुक्ल पक्षकी पुत्रदा एकादशीले पुत्र दिन्छन्। त्यो सुनेर राजाले भने कि हे मुनिगर, पुत्रको उत्पन्न गर्नलाई मलाई ठुलो यत्न गर्नु छ। यदि तपाईँहरू मसँग प्रसन्न हुनुहुन्छ भने मलाई शुभ पुत्र बक्सनुहोस्। अथवा मुनि भन्छन् कि हे राजन, आज मै पुत्रदा नाम एकादशी हुन्। यी संसारमा प्रसिद्ध छन्। यसकारण आज नै यसको व्रत गर। हामीहरूको आशीर्वाद र केशव भगवानको प्रसादले हे राजन तिमीहरूलाई अवश्य पुत्र प्राप्ति हुन्छ। यसकारण मुनिहरूको आज्ञाले पुत्रदा एकादशीको व्रत गरेर द्वादशीमा प्रणाम गरेर ती मुनिहरूलाई बारम्बार प्रणाम गरेर आफ्ना घर गएर व्रतको प्रभावले त्यस गर्भ रह्यो। मुनिहरूको आशीर्वाद र पुत्रदाको प्रभावले यथाकालमा राजाले पुण्यात्मा र तेजस्वी पुत्र उत्पन्न भयो र राजा प्रजा पालनमा तत्पर भएर उनका पितृहरू पनि सन्तुष्ट भए। हे राजन, यसकारण पुत्रदा एकादशीको व्रत गर्नुपर्छ। लोकको हितका लागि मैले यो व्रत भनेको छु। मृत्यु लोकमा जसले यस व्रतलाई गर्दछ तिनीहरू यस लोकमा पुत्रलाई प्राप्त गरी मरेपछि स्वर्गका भागी हुन्छन्। हे राजन, यसलाई पढ्न र सुन्नाले मात्र पनि अवश्य यज्ञ गरेको फल प्राप्त हुन्छ। इति श्री भविष्योत्तर पुराणे शुक्ला पुत्रदा एकादशी माता। जय एकादशी माता की
जय। ल
भ्यायो।
जय, ब्रह्मा विष्णु महेश्वर की।
नउठ्नु नउठ्नु अब।
जय। यता दिन्छ नानी।
म दाल फ्राई लिन जान्छु।
जानु। प्रभु कारण अविनाशी, शरण शरण प्रतिपालक चिनामय सुख राशि, ओम जय जगदीश हरे। सृष्टिलकर्ता त्रिभुवनका स्वामी, प्रभु त्रिभुवनका स्वामी, भक्ति सुधा बरसाऊ, प्रेम सुधा बरसाऊ, शरण पर्यो हामी, ओम जय जगदीश हरे। असुर भावनी कारक तारक सुखदाता,